सम्पूर्ण साथीहरूमा नमस्कार अनि हार्दिक स्वागत छ यो अर्को नयाँ भिडियोमा। हिजो 2083 को 5 महिना भाद्रको 4 गते सम्पन्न भएको लोकसेवा आयोग खरिदार आन्तरिक प्रतियोगितात्मक परीक्षाको प्रथम पत्रमा सोधिएका प्रश्नहरूको समाधानसहित यो भिडियो निर्माण गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँले हिजोको यो खरिदारको आन्तरिक प्रतियोगितात्मक परीक्षा दिनुभएको थियो भने तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभयो र तपाईँका प्रश्नको जवाफ कति मिल्यो भनेर तपाईँले जाँच गर्नुहोला। ढिला नगरी लागौँ हाम्रा प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, तलका मध्ये ठुलो उपत्यका कुन हो? तलका मध्ये ठुलो उपत्यका कुन हो? Option A Dang, option B Deukhuri, option C Surkhet, option D Kathmandu. र खास गरी भनेको यो ठुलो उपत्यका भनेको यहाँ अप्सनमा दिइएका मध्ये दाङ हो, दाङ उपत्यका हो। र दाङ उपत्यकालाई खास गरी हामीले चाहिँ दाङ उपत्यका चाहिँ यहाँ दिइएका अप्सन मध्ये मात्रै होइन, नेपालकै ठुलो उपत्यका मानिन्छ यो दाङ उपत्यकालाई। क्वेसन नम्बर 2, तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन? तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन? Option A Udaipur, option B Chitwan, option C Sunsari, option D Makwanpur. अब तपाईँले यो प्रश्नको सही जवाब दिनका लागि, तपाईँले सही अप्सन चुज गर्नका लागि भित्री मधेस, नेपालमा रहेका भित्री मधेसमा पर्ने जिल्लाहरू कुन कुन हुन् भनेर चाहिँ याद गर्नुहोला। त्यो याद गर्नुभयो भने तपाईँले सहजै समाधान गर्न सक्नुहुन्छ। भित्री मधेसमा पर्ने जिल्लाहरू भनेका एउटा उदयपुर हो, उदयपुर यो हो, एउटा चाहिँ चितवन हो, एउटा भनेको यो मकवानपुर हो। अब नभएको कुन हो भन्दा यो सुनसरी भयो। तपाईँले म पुरा नेपालको भित्री मधेसमा पर्ने जिल्लाहरू भनिदिन्छु। यो भित्री मधेसमा पर्ने जिल्लाहरू भनेका उदयपुर, चितवन, मकवानपुर, सिन्धुली, दाङ, सुर्खेत अनि नवलपरासी, बर्दाघाट, सुस्ता पूर्वको केही भाग पनि पर्छ। भने यो नपर्ने भनेर भन्यो भने भित्री मधेसमा नपर्ने सोधेको छ क्वेसनले, त्यसैले सुनसरी हो। र सुनसरी भनेको यो कोशी प्रदेशको तराई क्षेत्रमा पर्ने जिल्ला मानिन्छ, त्यसैले option C is right answer. Question number 3, question number 3 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। नेपालले दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.3%, अप्सन बी 0.03%, अप्सन सी 2.82%, option D 3.28%। र नेपालले दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा 0.3%, शून्य दशमलव यो 3% भनेको चाहिँ नेपालले एसियाको भूभागमध्ये ओगटेको हो। र यो 0.03% भनेको विश्वको कुल भूभागको नेपालले ओगटेको भूभाग हो। र 2.82 भनेको दक्षिण एसिया है, दक्षिण एसियामा नेपालले ओगटेको भूभाग हो। र खास गरी यसलाई चाहिँ 2.38मा कतै कतै करिब 3% पनि लेखिएको हुन्छ, तर करेक्ट भनेको 2.82% भूभाग चाहिँ नेपालले दक्षिण एसियाको कुल भूभागको भूभाग ओगटेको छ। क्वेसन नम्बर 4, कोशी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? कोशी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन ए 12वटा, अप्सन बी 13वटा, अप्सन सी 14वटा र अप्सन डी 15वटा। र कोशी प्रदेशमा कतिवटा जिल्ला पर्छन् भन्दा 14वटा जिल्ला पर्छन् र 14वटा जिल्ला, त्यसैले option C is right answer हुन्छ। र कोशी प्रदेशमा पर्ने जिल्लाहरू तपाईँलाई म क्रमशः मात्र भनिदिन्छु, याद गर्नुहोला। ताप्लेजुङ हो एउटा, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम अनि सङ्खुवासभा, भोजपुर अनि सोलुखुम्बु पर्छ एउटा, एउटा ओखलढुङ्गा, खोटाङ र उदयपुर गरेर 14वटा जिल्ला चाहिँ कोशी प्रदेशमा पर्छन्। र नेपालको सबैभन्दा धेरै जिल्ला भएको प्रदेश पनि कोशी प्रदेश मानिन्छ है त। ल, क्वेसन नम्बर 5मा जाउँ। क्वेसन नम्बर 5 अलि महत्त्वपूर्ण छ है, यो तपाईँहरूलाई पनि सोध्न सक्छ, आगामी परीक्षाका लागि महत्त्वपूर्ण मानिन्छ।
राष्ट्रिय जनगणना 2078 अनुसार औसत पारिवारिक आकार हाउस होल्ड साइज प्रति परिवार कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार औसत पारिवारिक आकार प्रति परिवार कति रहेको छ? अप्सन ए 4.50 जना, अप्सन बी 4.37 जना, अप्सन सी 4.75 जना, अप्सन डी 4.25 जना। र खास गरी यो राष्ट्रिय जनगणना 2078 अनुसार औसत पारिवारिक आकार प्रति परिवार कति रहेको छ भन्दा यो 4.37 जना हो। त्यसैले option B is right answer हुन्छ। ल, क्वेसन नम्बर कति? क्वेसन नम्बर 6 मा है त। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। कर्णालीका साथीहरूले अलि जोड दिएर मिलाउनु भयो होला यो क्वेसनलाई है, मलाई त्यस्तै लाग्छ। र कर्णाली नदीका सात सहायक नदीहरूमध्ये कर्णाली नदीका सात सहायक नदीहरूमा तलका मध्ये कुन नदी पर्दैन है, कुन नदी पर्दैन भनेको छ। अब तपाईँले याद गर्ने भनेको कर्णाली नदीका सहायक नदीहरू, कर्णाली नदीका सहायक नदीहरू कतिवटा छन्, कुन कुन हुन् भन्ने कुरा चाहिँ अब 7वटा छन्, कुन कुन हुन् भन्ने कुरा पत्ता लगाउनु पर्यो। एउटा हुम्ला कर्णाली हो, एउटा मुगु कर्णाली हो, एउटा भनेको यो ठुली भेरी हो, एउटा सानी भेरी हो। ल हेर्नुहोस् है, सानी भेरी आइसक्यो, सानी भेरी चाहिँ नपर्नेमा परेन, पर्नेमै पर्यो। एउटा ठुली भेरी हो, एउटा तिला हो, अब तिला पनि आइसक्यो है। एउटा भनेको बुढीगङ्गा हो, बुढीगङ्गा पनि आइसक्यो, र एउटा भनेको सेती हो। अब नपर्ने के भयो? मर्स्याङ्दी भयो। मर्स्याङ्दी के भयो? नपर्नेमा भयो। त्यसैले option C is right answer. याद गर्नुहोस् है, महत्त्वपूर्ण छ क्वेसन। अलि झुक्किनु पनि भयो होला कतिपय साथीहरू। अब क्वेसन नम्बर 7, सरकारी कार्यालयहरूमा शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? सरकारी कार्यालयहरूमा शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Bhim Shamsher, option D Dhir Shamsher. र सरकारी कार्यालयहरूमा शनिबार बिदा दिने चलन चलाउने प्रधानमन्त्री राणा प्रधानमन्त्री भनेका भीम शमशेर हुन्। त्यसैले option C is right answer. याद गर्नुहोस् है क्वेसन के भनेको छ भन्ने कुरा। अब महत्त्वपूर्ण क्वेसनमा लागौँ है। क्वेसन नम्बर 8, विक्रम सम्वत 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलको प्रधानमन्त्री को थिए? विक्रम सम्वत 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलको प्रधानमन्त्री को थिए? र को थिए अप्सनमा है? Option A Mohan Shamsher Jabara, option B Ganesh Man Singh, option C Subarna Shamsher Jabara, option D Babar Shamsher Jabara. अब तपाईँलाई म क्रमशः मात्र भनिदिन्छु। यो मोहन शमशेर चाहिँ यो के थिए भन्दा प्रधानमन्त्री थिए त्यो बेलाका। त्यसैले यहाँ सोधिएको प्रश्न अनुसार यो 2007 सालको यो गठित मन्त्रीमण्डलको प्रधानमन्त्री चाहिँ मोहन शमशेर थिए। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। तर गणेश मानसिंह के थिए भन्दा गणेश मानसिंह चाहिँ उद्योग मन्त्री थिए है। गणेश मानसिंह उद्योग मन्त्री थिए। अनि यो सुवर्ण शमशेर जबरा भनेका के थिए भन्दा यी चाहिँ यो अर्थमन्त्री थिए। र यो बबर शमशेर जबरा के थिए भन्दा रक्षा मन्त्री थिए। बबर शमशेर जबरा के थिए? रक्षा मन्त्री थिए। तपाईँले यो चाहिँ याद गर्नुहोला। तर प्रधानमन्त्री चाहिँ मोहन शमशेर नै थिए। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ है त। ल, क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, अलि महत्त्वपूर्ण छ है, यो चाहिँ याद गर्नुहोला। ल, क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, नेपाल र अङ्ग्रेज बीच सुगौली सन्धि कहिले भएको थियो? नेपाल र अङ्ग्रेज बीच सुगौली सन्धि कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1874, option be Vikram Samvat 1873, option C Vikram Samvat 1872, option D Vikram Samvat 1871। तपाईँहरूलाई म एउटा समस्या भनिदिन्छु है। तपाईँले नेपाल र अङ्ग्रेज बीचको सुगौली सन्धि कहिले भएको थियो भन्ने मिति तपाईँले कहिले पढ्नुभएको थियो भन्दा, कति पढ्नुभएको थियो तपाईँले भन्दा, तपाईँले पढ्नुभएको मिति भनेको सुगौली सन्धि कहिले भएको भनेर तपाईँले 1816 मार्च 4 भनेर तपाईँले पढ्नुभएको हो है। 1816 मार्च 4 तपाईँले सनमा पढ्नुभएको थियो क्या। तर क्वेसनले के सोधियो भन्दा, लोकसेवाले के सोधियो भन्दा तपाईँलाई विक्रम सम्वतमा सोधियो है। अब तपाईँले भन्नुपर्ने हुन्छ यो नेपाल र अङ्ग्रेज बिचको सुगौली सन्धि कहिले भएको थियो भन्दा यो 1872मा हो। 1872को मङ्सिर 17मा चाहिँ हस्ताक्षर भएको थियो है। 1872 मङ्सिर 17मा हस्ताक्षर भएको थियो, तर लागू भनेको यो 1872 फागुनको 23मा भएको थियो, फागुनको 23मा। त्यसैले option C is right answer. Option C is के हुन्छ? राइट एन्सर हुन्छ। Option C is right answer. तपाईँलाई म भनिदिन्छु, हस्ताक्षर भनेको यो सुगौली सन्धिमा हस्ताक्षर भनेको चाहिँ यो विक्रम सम्वत 1872 मङ्सिर 18, मङ्सिर 17 अर्थात् सन् 1815 डिसेम्बर 2मा चाहिँ तपाईँको हस्ताक्षर भएको थियो भने लागू भनेको विक्रम सम्वतमा 1872 फागुन 23मा अनि सनमा भन्नुपर्दा 1816 मार्च 4मा भएको थियो। यो चाहिँ याद गर्नुहोला है। ल, क्वेसन नम्बर 10, भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? Option A Abhiman Singh Basnet, option B Birdhwaj Basnet, option C Fattejang Shah, option D Vir Kishore Pandey. र भण्डारखाल पर्वमा मारिने भनेका है, भण्डारखाल पर्वमा पहिलो पटक अथवा सर्वप्रथम मारिने व्यक्ति भनेको अभिमान सिंह बस्नेत हुन्। त्यसैले भण्डारखाल पर्वमा अभिमान सिंह होइनन् है, यो वीरध्वज बस्नेत हुन्, वीरध्वज बस्नेत हुन्। तर यो अभिमान सिंह बस्नेत मैले कसरी सम्झेँ भन्दा यो चाहिँ कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति हुन् है। कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति भनेका अभिमान सिंह बस्नेत, तर भण्डारखाल पर्वमा भनेर सोधिएको छ, त्यसैले Birdhwaj Basnet is right answer. ल, क्वेसन नम्बर 11, सम्राट अशोक नेपाल आउँदा नेपालका राजा को थिए? सम्राट अशोक नेपाल आउँदा नेपालका राजा को थिए? Option A Humati, option B Puska, option C Jitedasti, option D Stungko. र यो सम्राट अशोक नेपाल आउँदा चाहिँ स्तोङको चाहिँ नेपालको राजा थिए, त्यसैले option D is right answer हुन्छ। लागौँ क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, अलि ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर 12 पनि महत्त्वपूर्ण छ, यो अन्य साथीहरूलाई पनि महत्त्वपूर्ण छ है। यो नेपाललाई कहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको हो? नेपाललाई कहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक घोषणा गरिएको हो? अप्सन ए 2064 चैत्र 28 गते, अप्सन बी 2065 जेठ 15 गते, अप्सन सी 2064 जेठ 10 गते, अप्सन डी 2063 जेठ 5 गते। तपाईँलाई म भनिदिन्छु, नेपालको यो संविधान सभाको पहिलो बैठकले चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक घोषणा गरियो। कहिले गरियो भन्दा जेठ 15 गते। कहिलेको 15 गते भन्दा 2065 सालको जेठ 15 गते नेपाललाई लोकतान्त्रिक गणतन्त्र मुलुक घोषणा गर्यो हो। त्यसैले जेठ 15 गते, प्रत्येक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाइन्छ। त्यसैले option B is right answer. ल, क्वेसन नम्बर 13 है त। ल, 13 पनि महत्त्वपूर्ण छ। राष्ट्रिय जनगणना 2078 अनुसारै नेपालमा नेपाली पछि धेरै बोलिने भाषा कुन हो? राष्ट्रिय जनगणना 2078 अनुसारै नेपालमा नेपाली पछि धेरै बोलिने भाषा कुन हो? Option A Bhojpuri, option B Tamang, option C Tharu, option D Maithili. तपाईँले म राष्ट्रिय जनगणना 2078 को भाषिक तथ्याङ्क भनिदिन्छु। यो नेपाली भाषा चाहिँ 100%मा नेपाली भाषा बोल्नेको सङ्ख्या भनेको 44.86% छ। कति भने मैले? 44.86 भने, 44.86% छ है। कति भने? 44.86 भने। अब त्यसपछि बोल्ने भनेको 11.05% है। 05% भनेको को छ भन्दा मैथिली बोल्छ। र त्यस मैथिली पछि बोल्ने भाषा भनेको चाहिँ 6.24% भनेको भोजपुरी भाषा बोल्छ। र त्यसपछि बोल्छ थारू भाषा बोल्छ 5.88%। र यहाँ सोधिएको भनेको नेपालमा नेपाली पछि धेरै बोलिने भाषा भनेको छ। नेपाली पछि धेरै बोलिने भाषा 44% पछि धेरै बोलिने भाषा 11% इज मैथिली भाषा। Option D is right answer है। Option D is right answer. लागौँ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। र यहाँ यस्तो सोधिएको छ है त। ल, नेपालको कुन जात्रामा नेवार समुदायको व्यक्तिको जिब्रो छेड्ने चलन रहेको छ? नेपालको कुन जात्रामा नेवार समुदायको व्यक्तिको जिब्रो छेड्ने चलन रहेको छ? अप्सन ए बिस्केट जात्रा, अप्सन बी पोडे जात्रा, option C Indra Jatra, option D is गाई जात्रा। र यहाँ सोधिएको प्रश्न के छ भन्दा जिब्रो छेड्ने चलन चाहिँ नेवार समुदायको व्यक्तिलाई चाहिँ जिब्रो छेडिन्छ, त्यो कुन जात्रामा हो भनेर सोधिएको छ। त्यसैले यो बिस्केट जात्रा, नेवार समुदायको बिस्केट जात्रामा चाहिँ नेवार समुदायको व्यक्तिको जिब्रो छेड्ने गरिन्छ। त्यसैले option A is right answer हुन्छ। तर तपाईँलाई भनिदिउँ, यो बिस्केट जात्राको सन्दर्भमा चाहिँ यो भक्तपुरको यो बोडेमा मनाइने एउटा चाहिँ के भन्छ यो जिब्रो छेड्ने जात्रा चाहिँ नेपालकै एउटा अनौठो पनि छ, यो अलिकति साहसिक पनि देखिन्छ तर ऐतिहासिक छ एउटा यो जात्रा चाहिँ बिस्केट जात्रा। यो जुन चाहिँ प्रत्येक वर्षको चैत्र मसान्तदेखि सुरु हुन्छ र वैशाखको 3 गतेसम्म चाहिँ यो चल्छ। वैशाखको 3 होइन 2 गतेसम्म चल्छ यो प्रत्येक वर्ष है। यो चैत मसान्तदेखि वैशाख 2 गतेसम्म चल्छ। यो भक्तपुरको बोडेमा मनाइने जात्रा हो यो चाहिँ बिस्केट जात्रा। नेवार समुदायको यो ऐतिहासिक, अनौठो र साहसिक जात्रा मानिन्छ। क्वेसन नम्बर 15 मा लागौँ है त। नेपालको कुन जिल्लामा पुरातात्विक सङ्ग्रहालय रहेको छ? नेपालको कुन जिल्लामा पुरातात्विक सङ्ग्रहालय रहेको छ? यो क्वेसनमा साथीहरू झुक्किनु भएको छ है, किन हो? नेपालको कुन जिल्लामा पुरातात्विक सङ्ग्रहालय रहेको छ? Option A Bhaktapur, option B Kathmandu, option C Kapilvastu, option D Rupandehi. ल भन्नुहोस्, पुरातात्विक सङ्ग्रहालय कहाँ रहेको छ? नेपालको पुरातात्विक सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? ल भन्नुहोस् त। यो चाहिँ पुरातात्विक सङ्ग्रहालय भनेको चाहिँ यो कपिलवस्तुमा रहेको छ है, कपिलवस्तुमा। त्यसैले option C is right answer हुन्छ। ल क्वेसन नम्बर 16, शेर्पा जातिले लगाउने घुँडासम्मको परम्परागत छालाको जुत्तालाई के भनिन्छ? शेर्पा जातिले लगाउने घुँडासम्मको परम्परागत छालाको जुत्तालाई के भनिन्छ? Option A polo, option B docha, option C Balkhu, option D चप्पल। र शेर्पा जातिले लगाउने घुँडासम्मको परम्परागत छालाको जुत्तालाई चाहिँ यो दोचा भन्छ, दोचा। त्यसैले option B is right answer. ल लागौँ क्वेसन नम्बर 17 मा। क्वेसन नम्बर 17 पनि महत्त्वपूर्ण छ, याद गर्नुहोस् है। क्वेसन नम्बर 17 ले यस्तो भन्छ, नेपालमा 5 वर्ष वा सोभन्दा बढी उमेर समूहको साक्षरता दर कति प्रतिशत रहेको छ? नेपालमा 5 वर्ष वा सोभन्दा बढी उमेर समूहको साक्षरता दर कति रहेको छ? अप्सन ए 70.1%, अप्सन बी 76.3%, अप्सन सी 67.5%, option D 83.1%। र नेपालमा 5 वर्ष वा सोभन्दा माथिका उमेर समूहको साक्षरता दर भनेको यो 76.3% छ, 76.3%। त्यसैले option B is right answer हुन्छ। र यही 76.3% मध्ये पनि पुरुषको साक्षरता दर भनेको 83.6% छ र महिलाको भनेको 69.44% चाहिँ साक्षरता दर रहेको छ। ल लागौँ क्वेसन नम्बर 18, चुम्बा जाति है, चुम्बा जातिको बसोबास नेपालको कुन जिल्लामा रहेको छ? चुम्बा जातिको बसोबास नेपालको कुन जिल्लामा रहेको छ अथवा कुन ठाउँमा रहेको छ? अप्सन ए गोरखाको उत्तरी भेग, option B Sudurpashchim Pradesh, option C Karnali, option D सोलुखुम्बुको Khumbu क्षेत्र। यो चुम्बा जाति भनेर सकभर तपाईँले सुन्नुभएको थिएन होला है, गण्डकीतिरको साथीहरूले सुन्नुभएको थियो होला चुम्बा जाति भनेर। त यो नेपालका यो विभिन्न ठाउँमा सूचीकृत भएको भनेको चुम्बा जातिलाई चाहिँ अर्को सियार पनि भन्छ है, सियार जाति भन्छ। र यो सियार जाति अथवा चुम्बा जाति कहाँ बस्छ भन्दा यो गोर्खाको उत्तरी भेगमा बस्छ। गोर्खाको उत्तरी यो भेगको यो चुम उपत्यका भन्ने छ है, तर त्यहाँ चुम भ्याली पनि भन्छ, चुम उपत्यका रहेको छ। हो, चुम उपत्यकामा रहेका यो चुमचेत भन्ने, छेकम्पार भन्ने, छोचुसम भन्ने र निम्री भन्ने गाउँमा चाहिँ यो सियार अर्थात् चुम्बा जातिको चाहिँ बसोबास छ।
यो चुम्बा जाति चाहिँ कुन जाति, आदिवासी जनजाति कुनमा पर्छ भनेर तपाईँलाई जिज्ञासा हुनसक्छ। यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ सियार जाति अर्थात् चुम्बा जातिलाई चाहिँ आदिवासी जनजाति हो है भनेर आदिवासी जनजातिमा यो आदिवासी जनजातिको समूहमा सूचीकृत गरेको छ। त्यसैले गोर्खाको उत्तरी भेगमा बसोबास गर्ने जाति हो। Option A is right answer. Question number 19। Question number 19 यस प्रकार रहेको छ, याद गर्नुहोस् है त। क्वेसन नम्बर 19 यस्तो रहेको छ, नेपालको 16औं आवधिक योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? नेपालको 16औं आवधिक योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? अप्सन ए 6%, अप्सन बी 6.3%, option C 7%, option D 7.3%। आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य भनेको 7.3% हो। त्यसैले option D is right answer. Question number 20 महत्त्वपूर्ण छ, नोट गर्नुहोस्। नेपालको चालु आवधिक योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ? नेपालको चालु आवधिक योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ? अप्सन ए 1985 अमेरिकी डलर, अप्सन बी 2145 अमेरिकी डलर, अप्सन सी 2351 अमेरिकी डलर, अप्सन डी 2527 अमेरिकी डलर। र यो खास गरी नेपालको 16औं योजना है, चालु भनेको 16औं योजनाको अन्त्यसम्ममा चाहिँ प्रति व्यक्ति आय चाहिँ 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ, 2351। त्यसैले option C is right answer. ल, क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस कहिले मनाइन्छ? अप्सन ए जुन 27, option be Jun 5, option C September 5, option D September 27। र विश्व पर्यटन दिवस कहिले मनाइन्छ भन्दा सेप्टेम्बर 27मा मनाइन्छ, सेप्टेम्बर 27मा। त्यसैले option D is right answer. ल, क्वेसन नम्बर 22, नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? ल, एकपटक तपाईँले पढेको कुरालाई स्मरण गर्नुहोस् त, कुन होला? अप्सन देखाउँछु एकछिनमा, मात्र त कल्पना गर्नुहोस्, सोच्नुहोस्, तपाईँले पढेको कुराहरू याद गर्नुहोस्। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? ल अब भन्नुहोस्, भन्नुहोस् कुन हो? र नेपालको सबैभन्दा औद्योगिक क्षेत्र पाटन औद्योगिक क्षेत्र हो कि हेटौडा औद्योगिक क्षेत्र हो कि भक्तपुर औद्योगिक क्षेत्र हो कि बालाजु औद्योगिक क्षेत्र हो? र नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र भनेको बालाजु औद्योगिक क्षेत्र हो। त्यसैले option D is right answer हुन्छ। र बालाजु औद्योगिक क्षेत्रको उद्घाटन अथवा स्थापना भनेको चाहिँ विक्रम सम्वत 2016मा भएको थियो है, 2016मा यो काठमाडौँको बालाजुमा स्थापित छ। ल, क्वेसन नम्बर 23, सन् 2025मा नेपाल भ्रमण गर्ने पर्यटकको बसाई अवधि कति दिन पुगेको छ? सन् 2025मा नेपाल भ्रमण गर्ने पर्यटकको बसाई अवधि कति दिन पुगेको छ? अप्सन ए 16.434 दिन, अप्सन बी 15.50 दिन, अप्सन सी 13.30 दिन, अप्सन डी 12.40 दिन। र अब तपाईँलाई म तथ्य भनिदिन्छु, यो आर्थिक सर्वेक्षणले के भन्छ भन्दा, नयाँ आर्थिक सर्वेक्षणले के भन्छ त भन्दा सन् 2025मा नेपाल भ्रमण गर्ने पर्यटकको बसाइ अवधि भनेको चाहिँ बसाइ अवधि कति पुगेको छ भन्दा 16.43 दिन, 34 दिन पुगेको छ भन्छ। 16.34, 16.34 दिन पुगेको छ भन्छ। त्यसैले option A is right answer हुन्छ। र उनीहरूले खर्च गर्ने हो, यो पर्यटकले चाहिँ यो 16.43 34 दिनमा चाहिँ पर्यटकले खर्च गर्ने खर्च भनेको 33.08 अमेरिकी डलर रहेको छ भनेर आर्थिक सर्वेक्षणले भनेको छ। ल, क्वेसन नम्बर 24, चिलिमे जलविद्युत आयोजना स्थल कुन जिल्लामा रहेको छ? चिलिमे जलविद्युत आयोजना स्थल कुन जिल्लामा रहेको छ?
Option A Rasuwa, option B Sindhupalchok, option C Dolakha, option D Nuwakot. र चिलिमे जलविद्युत आयोजना स्थल चाहिँ रसुवामा रहेको छ, यसमा कुनै समस्या छैन, रसुवामा छ, त्यसैले option A is right answer. ल क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। तलका मध्ये सबैभन्दा कम धान उत्पादन हुने नेपालको जिल्ला कुन हो? तपाईको दिमागमा एन्सर फुरिसक्यो होला। तलका मध्ये सबैभन्दा कम धान उत्पादन हुने नेपालको जिल्ला कुन हो? Option A Manang, option B Jumla, option C Mustang, option D Gorkha. र सबैभन्दा कम धान उत्पादन हुने भनेको छ र धान कम उत्पादन हुने भनेको चाहिँ मनाङ हो, तर सबभन्दा बढी उत्पादन धान भनेको चाहिँ यो झापामा हुन्छ, यो चाहिँ याद गर्नुहोला। तर यहाँ सोधिएको कम धान उत्पादन हुने नेपालको जिल्ला भनेको छ, त्यसैले Mustang is right answer, option C right answer हो। र बढी धान उत्पादन हुने भनेको झापा, अग्लो स्थानमा धान उत्पादन हुनेको जुम्लाको पातारासी, र यो रेड एप्पल भनेर चाहिँ गोलभेडालाई चिनिन्छ है, रेड एप्पल भनेर गोलभेडालाई चिनिन्छ। अब अलि महत्त्वपूर्ण क्वेसनमा जाउँ। क्वेसन नम्बर 26, नेपालको चालु 16औं आवधिक योजनाको सोच अर्थात् भिजन निम्नमध्ये कुन ठिक हो? नेपालको चालु 16औं आवधिक योजनाको सोच निम्नमध्ये कुन ठिक हो? ए समृद्ध नेपाल सुखी नेपाली, अप्सन बी सुशासन सामाजिक न्याय र समृद्धि, अप्सन सी स्वाधीन समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र, अप्सन डी अधिकतम विकसित राष्ट्रबाट स्तर उन्नति। तपाईलाई भनिदिउँ, यो नेपालको चालु 16औं आवधिक योजनाको सोच भनेको चाहिँ सुशासन सामाजिक न्याय र समृद्धि हो। सुशासन सामाजिक न्याय र समृद्धि हो, तर यो समृद्धि नेपाल र समृद्ध नेपाल र सुखी नेपाली भनेको राष्ट्रिय नारा हो फेरि है, योमा नझुक्किनु होला। सुशासन सामाजिक न्याय र समृद्धि भएपछि अप्सन बी राइट एन्सर हुन्छ। तर यसका पनि राष्ट्रिय लक्ष्यहरू छन् है। सुशासनका आफ्नै राष्ट्रिय लक्ष्य छन्, अनि सामाजिक न्यायका आफ्नै राष्ट्रिय लक्ष्य छन् र समृद्धिका आफ्नै राष्ट्रिय लक्ष्य छन्। सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा गरेर राष्ट्रिय लक्ष्यहरू चाहिँ जम्मा 40वटा रहेका छन्, याद गर्नुहोस्। क्वेसन नम्बर कति? क्वेसन नम्बर कति? 27। नेपालको संविधान जारी हुँदाका बखत संविधान सभा कति सदस्य रहेका थिए? नेपालको संविधान जारी हुँदाका बखत संविधान सभामा कति सदस्य रहेका थिए? अप्सन ए 601 जना, अप्सन बी 679 जना, 579 जना, अप्सन सी 598 जना र अप्सन डी 600 जना। ल, नेपालको संविधान भनेको वर्तमान संविधान है। फेरि नेपालको संविधानलाई चाहिँ फेरि यो नेपालको संविधान 2072 लेखिँदैन है, फेरि त्यो गलत हुन्छ। शुद्ध नाम भनेको नेपालको संविधान हो। नेपालको संविधान जारी हुँदा नेपालको संविधान सभामा कति सदस्य थियो भन्दा 598 जना हो, 598 जना। त्यसैले अप्सन सी राइट एन्सर हुन्छ, याद गर्नुहोला, option C is right answer. ल, क्वेसन नम्बर 28, नेपालको संविधान अनुसार नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई तलका मध्ये कुन आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्दछ? यो वित्तीय समानीकरण अनुदान सङ्घले प्रदेश र स्थानीय तहलाई वितरण गर्ने आधार के हो भनेर सोधेको हो। यसमा अप्सन एले भन्छ खर्चको आवश्यकता र राजस्वको क्षमताको आधार, बीले भन्छ प्राकृतिक स्रोतको उपलब्धता र कानुनको आधार, र सीले भन्छ प्राकृतिक स्रोतको उपलब्धता र राजस्व क्षमताको आधार भन्छ, र डीले भन्छ क्षेत्रफल र जनसङ्ख्याको आधार भन्छ। तपाईँलाई भनिदिउँ, क्षेत्रफल र जनसङ्ख्याको आधारमा कुनै पनि निर्भर गर्दैन राजस्व समानीकरणले। अनि चाहिँ प्राकृतिक स्रोतको उपलब्धता र राजस्व क्षमताको आधार, यो प्राकृतिक स्रोतको उपलब्धता यसले चाहिँ कुनै पनि यसले इफेक्ट गर्दैन। प्राकृतिक स्रोतको उपलब्धताले कुनै पनि असर गर्दैन, कानुनको आधारमा कुनै उपलब्ध गर्दैन, र खर्चको आवश्यकता र राजस्वको क्षमताको आधार भन्छ। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। ल, क्वेसन नम्बर 29 है, क्वेसन नम्बर 29 याद गर्नुहोस्। यो अलि तपाईँले ऐन नियम पढ्नुभएको थियो भने भित्रबाट चाहिँ यो निजामती सेवा ऐन पढ्नुभएको थियो भने निजामती सेवा ऐनबाट यो क्वेसन छ है। नियमावलीमा तपाईँले भेट्नु भएन, ऐनमा छ यो चाहिँ।
अब निजामती कर्मचारीको कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्दा, निजामती कर्मचारीको कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्दा ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? निजामती कर्मचारीको कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्दा ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? अप्सन ए 40 अङ्क, अप्सन बी 12 अङ्क, अप्सन सी 30 अङ्क र अप्सन डी 16 अङ्क। र यो छुट्याइएको भनेको चाहिँ खास गरी 30 अङ्क हो है। फेरि यो ज्येष्ठता बापत 30 अङ्क छुट्याइएको छ है। Option C is right answer हो। तपाईँलाई अझ प्रश्न भनिदिउँ, त्यहाँ चाहिँ यो कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्दा चाहिँ कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क छुट्याइएको हुन्छ, अनि ज्येष्ठता बापत 30 अङ्क छुट्याइएको हुन्छ, अनि शैक्षिक योग्यता बापत चाहिँ 12 अङ्क हुन्छ, अनि यो भौगोलिक क्षेत्रमा काम गरेको बापत चाहिँ 16 अङ्क र तालिम बापत 2 अङ्क हुन्छ। हो, त्यसरी तपाईँले चाहिँ त्यहाँ अङ्क विभाजन गरिएको हुन्छ। ल, क्वेसन नम्बर 30, आधुनिक सहकारीको सुरुवात कुन देशबाट भएको मानिन्छ? आधुनिक सहकारीको सुरुवात कुन देशबाट भएको मानिन्छ? अप्सन ए फ्रान्स, बी चीन, सी बेलायत, डी भारत। आधुनिक सहकारीको अवधारणा भनेको खास गरी यो बेलायतको औद्योगिक क्रान्तिसँगै बेलायतमा सुरु भएको पाइन्छ, त्यसैले option C is right answer. ल, क्वेसन नम्बर 31, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षको पदावधि नियुक्त भएको मितिले कति वर्षको हुन्छ? यसमा धेरै नलम्ब्याउँ कुराकानी। संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको यो नियुक्तिबाट पदावधि भनेको 6 वर्ष हुन्छ, त्यसैले 6 वर्ष, option C is right answer. ल, क्वेसन नम्बर 32 है, क्वेसन नम्बर 32 ध्यान दिनुहोस्, यस्तो छ, निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकनकर्ताले अधिकतम कति अङ्क दिन सक्छन्? निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकनकर्ताले अधिकतम कति अङ्क दिन सक्छन्? यसको सही जवाब रहेको छ 10 अङ्क हो, त्यसैले option B is right answer. Question number 33, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी विषयको कार्यान्वयन सम्बन्धमा अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था नेपालको संविधानको धारा कतिमा गरिएको छ? यो तपाईँले सुन्नुभएको होला। यो राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी विषयमा चाहिँ यो कार्यान्वयन भएको छ कि छैन भनेर, छैन छ भनेर चाहिँ कुनै पनि प्रश्न उठाउन पाइँदैन अदालतमा। यो व्यवस्था नेपालको संविधानको कति धारामा गरिएको छ भनेर सोधिएको छ। तपाईँलाई म भनिदिन्छु, धारा 50मा चाहिँ यो सिद्धान्तको व्यवस्था गरिएको छ, 4वटा सिद्धान्त। अनि धारा 51मा चाहिँ राज्यका नीतिहरू कदेखि डसम्म 13वटा छन् र यो 52मा चाहिँ राज्यको दायित्वको व्यवस्था छ, 53मा प्रतिवेदन पेश गर्ने व्यवस्था छ, 54मा अनुगमन सम्बन्धी व्यवस्था छ र 55मा अदालतमा प्रश्न उठाउन नसकिने भन्ने कुरा उल्लेख छ। त्यसैले धारा 55 अप्सन बी राइट एन्सर। ल, क्वेसन नम्बर 34, नेपालको संविधान अनुसारै प्रदेश प्रमुख हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? नेपालको संविधान अनुसारै प्रदेश प्रमुख हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? अप्सन ए 25, 35, 45, 50, 35 वर्ष, B right answer. Question number 35, European Union युको स्थापना कहिले भएको हो? Option A November 1 1993, option B April 1 1993, option C March 3 1993, option D May 3 1993। यो युरोपियन युनियनको स्थापना कहिले भएको हो भनेर सोधिएको छ। यो चाहिँ सन् 1993 को नोभेम्बर 1 मा भएको हो। त्यसैले अप्सन के त भन्दा यो अप्सन चाहिँ ए राइट एन्सर हुन्छ। यो म्यान्चेस्टर भन्ने सन्धिबाट चाहिँ यो लागू भएको पाइन्छ। युरोपियन युनियन औपचारिक सुरुवात भनेको, औपचारिक स्थापना भनेको चाहिँ 1993 नोभेम्बर 1बाट भएको छ। ल, अब जाउँ क्वेसन नम्बर 36मा। क्वेसन नम्बर 36 यस प्रकार रहेको छ, पहिलो सार्क शिखर सम्मेलन कहाँ भएको थियो? पहिलो सार्क शिखर सम्मेलन कहाँ भएको थियो? A Bangladesh, B Bharat, C Sri Lanka, D Nepal. र पहिलो सार्क शिखर सम्मेलन कहाँ भएको थियो भन्दा यो बङ्गलादेशमा भएको थियो। सन् 1985 डिसेम्बर 7देखि 8मा बङ्गलादेशको ढाका भन्ने ठाउँमा चाहिँ सार्कको पहिलो शिखर सम्मेलन भएको थियो। तपाईँलाई म अझ छोटोमा भनिदिन्छु, यो सम्मेलनको हुने कुराहरूमा चाहिँ यो देशका अल्फाबेटका आधारमा क्रमैसँग हुन्छ, यो चाहिँ याद गर्नु होला है त। ल, क्वेसन नम्बर 37, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को थिए? संयुक्त राष्ट्रसङ्घका लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को थिए? टङ्कप्रसाद आचार्य, पदमबहादुर छेत्री, ऋषिकेश शाह, चुडा प्रसाद शर्मा। ऋषिकेश शाह हुन् है, ऋषिकेश शाह। त्यसैले option C is right answer हुन्छ। ल, क्वेसन नम्बर 38, बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये श्रीलङ्काले साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन क्षेत्रको नेतृत्व गर्छ भने बङ्गलादेशले कुन क्षेत्रको नेतृत्व गर्छ? बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये श्रीलङ्काले साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन क्षेत्रको नेतृत्व गर्छ भने बङ्गलादेशले कुन क्षेत्रको नेतृत्व गर्छ? अब बङ्गलादेशले गर्ने भनेको चाहिँ खास गरी तपाईँलाई भनिदिन्छु, बङ्गलादेशले चाहिँ ट्रेड, इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट अर्थात् व्यापार, लगानी र विकास क्षेत्रमा बङ्गलादेशले नेतृत्व गर्छ। त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। अर्को भनेको तपाईँको भनेको नेपालको कुरा गरौँ। यो श्रीलङ्काले साइन्स, टेक्नोलोजी एन्ड इनोभेसनबाट नेतृत्व गर्छ र बङ्गलादेशले ट्रेड, इन्भेस्टमेन्ट र डेभलपमेन्टमा नेतृत्व गर्छ। नेपालले भनेको people to people contact, people to people कन्ट्याक्टमा क्षेत्रमा नेतृत्व गर्छ। यो भनेको नेपालले चाहिँ जनस्तरको सम्बन्ध क्षेत्रमा चाहिँ कार्य गर्दछ, नेतृत्व गर्दछ। ल, क्वेसन नम्बर 39, विक्रम सम्वत 2007 सालमा नेपालले कुन कुन मुलुकहरूसँग दौत्य सम्बन्ध कायम गरिसकेको थियो? विक्रम सम्वत 2007 सालसम्ममा नेपालले कुन कुन मुलुकसँग दौत्य सम्बन्ध कायम गरिसकेको थियो? त्यो बेला चाहिँ नेपालले एउटा भनेको चाहिँ भारतसँग गरिसकेका थियो है, अर्को बेलायतसँग, अर्को अमेरिकासँग, अर्को जर्मनीसँग चाहिँ थिएन, जर्मनी र जापानसँग थिएन, त्यसैले अप्सन बी हुँदैन। र अर्को भनेको बेलायतसँग पनि पाकिस्तानसँग गरेको थिएन, अप्सन सी पनि गलत भयो। अर्को भनेको भारतको जापानसँग थिएन, त्यसैले अप्सन बी ए पनि रङ भयो। र भारत, बेलायत, अमेरिका र फ्रान्स यी चारवटा मुलुकसँग चाहिँ नेपालले के गरेको थियो? दौत्य सम्बन्ध कायम गरिसकेका थियो। कहिलेसम्म? 2007सम्म। Option D is right answer. ल, क्वेसन नम्बर 40मा जाउँ है। क्वेसन नम्बर 40, कम्प्युटर भाइरस शब्दको प्रयोग सर्वप्रथम कसले गरेका थिए? कम्प्युटर भाइरस शब्दको प्रयोग सर्वप्रथम कसले गरेका थिए? Option A Mark Zuckerberg, option B Elon Musk, option C Larry Page, option D Fred Cohen. र कम्प्युटर भाइरस शब्दको सर्वप्रथम कसले प्रयोग गरेका थिए भन्दा चाहिँ यो प्रयोग गर्ने व्यक्ति भनेको को हुन् त भन्दा यो फ्रेड कोहेन हुन्। फ्रेड कोहेन यिनले चाहिँ खास गरी 1985मा एउटा चाहिँ आफ्नो अनुसन्धान गर्ने क्रममा अनुसन्धानको पत्रमा चाहिँ पहिलोपटक यो कम्प्युटर भाइरस शब्दको चाहिँ उनले औपचारिक रूपमा प्रयोग गरेका थिए। त्यसैले उनलाई नै कम्प्युटर भाइरस शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्तिका रूपमा मान्य गरिन्छ। Option D right answer. ल, यो हिराना भनेको छ, यो हिराना होइन, हिरामा हो है, हिरामा, हिरामा, हिरामा है, हिरामा। ल, हिरामा कार्बनको मात्रा कति प्रतिशत हुन्छ? हिरामा कार्बनको मात्रा कति प्रतिशत हुन्छ? 70%, 80%, 90%, 100%। र जहिले पनि याद गर्नु, हिरामा चाहिँ कार्बनको मात्रा 100% हुन्छ। त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। अप्सन डी राइट एन्सर हुन्छ। ल, क्वेसन नम्बर 42, जैविक विविधताको दृष्टिकोणमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? जैविक विविधताको दृष्टिकोणमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? ए 25औँ, बी 11औँ, सी 20औँ, डी 15औँ। 25औँ स्थानमा पर्छ। Option A right answer. ल, क्वेसन नम्बर 43, 43 नम्बर क्वेसन यस्तो छ, क्षयरोगको विरुद्ध दिइने खोपलाई के भनिन्छ? क्षयरोगको विरुद्ध दिइने खोपलाई के भनिन्छ? डिपिटी भन्छ कि बिसिजी भन्छ कि टिटी भन्छ कि कलेरा भ्याक्सिन भन्छ? र क्षयरोगको विरुद्ध दिइने खोपलाई के भन्छ भन्दा यो बिसिजी भन्छ। त्यसैले option B is right answer. Question number 44, मानव शरीरलाई अत्यावश्यक पर्ने भिटामिन मध्येको एक पेन्थोसिक एसिडलाई सामान्य बोलीचालीको भाषामा के भनिन्छ? Option A vitamin C, option B vitamin B5, option C vitamin D, option D vitamin D B12। र यो पेन्थोसिक एसिडलाई चाहिँ बोलीचालीको भाषामा चाहिँ यो भिटामिन B5 भन्छ, त्यसैले अप्सन बी राइट एन्सर हुन्छ। ल, क्वेसन नम्बर 45, राष्ट्रिय जनगणना 2078 अनुसार सबभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो भने कम जनसङ्ख्या भएको दोस्रो प्रदेश कुन हो? राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली हो भने कम जनसङ्ख्या भएको दोस्रो प्रदेश कुन हो? र कर्णालीभन्दा अलिकति यो थोरै बढी जनसङ्ख्या भएको प्रदेश कुन हो भन्दा गण्डकी प्रदेश हो। र कसरी भन्दा कर्णाली प्रदेशको जनसङ्ख्या भनेको 5.79% छ अनि गण्डकीको भनेको 8.46% जनसङ्ख्या छ। त्यसैले ल, क्वेसन नम्बर 46 यस प्रकार छ। क्वेसन नम्बर 46 यस प्रकार छ, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन 2083 जेठ 6 गते हालसम्म सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण गरेका थिए। सो दिन आरोहण गर्ने आरोहीको सङ्ख्या कति थियो? है, 2083 जेठ 6 गते हालसम्म सबैभन्दा बढीले चाहिँ सगरमाथा आरोहण गरेका थिए। सो आरोहण गर्ने दिनमा चाहिँ आरोहीको सङ्ख्या कति थियो भनेर सोधिएको छ। यो तपाईँले समसामयिक कुराहरू याद गर्नुभएको थियो भने तपाईँले यसको सही जवाब दिनुभयो र यसमा चाहिँ खास गरी त्यो दिन भनेको 274 जना थिए। त्यसरी अप्सन ए राइट एन्सर हुन्छ। क्वेसन नम्बर 47, हेमलक नामक विष कुन दार्शनिकलाई दिइएको थियो? हेमलक नामक विष कुन दार्शनिकलाई दिइएको थियो? A Plato, B Aristotle, C Socrates, B माथिका कुनै पनि होइन। र हेमलक नामक विष कसलाई दिइएको थियो भन्दा यो सोक्रेटसलाई दिएको थियो, सोक्रेटसलाई। त्यसैले option C right answer. Question number 48, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? 22 अप्रिल, 21 अप्रिल, जुन 5, मार्च 8। ल हेर्नुहोस् है, यो विश्व वातावरण दिवस भनेको जुन 5 मा मनाइन्छ, त्यसैले option C is right answer हुन्छ। क्वेसन नम्बर 49, 49 अलि महत्त्वपूर्ण छ, याद गर्नुहोस् है त। ल, भनाइहरूबाट छ, कुशल शासकलाई भविष्यको चिन्ता हुन्छ, कुशल शासकलाई भविष्यको चिन्ता रहन्छ, तर राजनीतिज्ञलाई आगामी चुनावको मात्र चिन्ता हुन्छ। यो भनाइ कसको हो? A Nelson Mandela, B Winston Churchill, C Mahatma Gandhi, D Abraham Lincoln. यो अब्राहम लिङ्कनले भनेका थिए कुशल शासकलाई भविष्यको चिन्ता रहन्छ तर राजनीतिज्ञलाई आगामी चुनावको चिन्ता मात्र हुन्छ भनेर भनेका थिए। त्यसैले अप्सन डी अब्राहम लिङ्कन। ल, अर्को क्वेसन नम्बर 50, यो महत्त्वपूर्ण छ है। नेपाल सरकारले कति रुपैयाँको कागजी नोटमा नेपालको चुच्चे नक्सा अङ्कित गरी छपाई गर्ने निर्णय गरेको छ? नेपाल सरकारले कति रुपैयाँको कागजी नोटमा नेपालको चुच्चे नक्सा, नेपालको नयाँ चुच्चे नक्सा अङ्कित गरी छपाई गर्ने निर्णय गरेको छ? अप्सन ए 50 रुपैयाँ, बी रु 100, सी रु 500, रु 1000, डी। र खास गरी यो चुच्चे नक्सा अङ्कित गर्ने र छपाई गर्ने भनेको रु 100 को कुरामा हो, त्यसैले option A B right answer. साथीहरू, तपाईँले हिजोको यो खरिदार आन्तरिकको परीक्षा दिनुभएको थियो भने पक्कै पनि राम्रो गर्नुभएको थियो होला र अब तपाईँले प्रश्न भन्न सक्नुहुन्छ तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभएको थियो। कृपया कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँलाई हाम्रा भिडियो मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनमा यी र यस्तै सामग्री लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजको यो भिडियोबाट भने म पनि बिदा हुन्छु। नमस्कार।